नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकुमार क्षेत्री, उहाँ महाप्रबन्धक हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेपालको अहिलेसम्मको एकमात्र अन्तर्राष्ट्रिय स्तरको विमानस्थल। तर यो अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा अनेकौं प्रश्नहरू मानिसले गर्छन्, यसकारण कि हाम्रो प्रतिष्ठाको विषय पनि हो, सारा पर्यटकहरू आउने अनि संसारका ठुला मानिसहरू प्रवेश गर्ने, राष्ट्र प्रमुख, सरकार प्रमुख। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि, यसमा हाम्रो जीएम साहब मात्रै जिम्मेवार हुनुहुन्न, उहाँ भर्खर जानुभएको होला सायद, लामो समयदेखि हाम्रा शासक प्रशासकहरू यसकारण जिम्मेवार छन्, त्यसले अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्ने त्यो खालको प्रक्रिया पुरा भएको छैन। फलत हाम्रो प्रतिष्ठामाथि पनि आँच आएको छ। हामी पहाडका, म त व्यक्तिगत रूपमा भन्दा म पहाडको मानिस, पहाडबाट काठमाडौँ आउँदा काठमाडौँ आहा कति सुन्दर जस्तो लाग्छ, जब फेरि पहाड गइन्छ पहाड साह्रै कुरूप जस्तो लाग्छ हामीलाई, त्यस्तो देखिन्छ, भलै प्राकृतिक हिसाबले असाध्यै राम्रो। त्यसै गरी हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट जाँदा राम्रो देखिन्छ, तर विदेशबाट जब फर्केर आइन्छ ओहो बहुत सुधार गर्न जरुरी रहेछ, किन सबैको नजर नपरेको हँ भनेर मैले यो ढङ्गले एउटा उदाहरण दिएँ। अर्थात् हाम्रो अवस्था ठिक छैन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बहुत सुधार जरुरी छ। उहाँसँग आज म महाप्रबन्धकसँग समग्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था र हरेक पटक हुने राजनीतिक परिवर्तनसँगै मन्त्रीजीहरू फेरिन्छन्, उहाँहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, परेशानीमा पर्छन् त्यहाँका कर्मचारी, अर्थात् त्यहाँको नेतृत्व पङ्क्तिका प्रशासकहरू। यही पेरिफेरीमा म उहाँसँग आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै विषयमा प्रवेश गरेँ। नेपालको अहिलेसम्मको एउटा मात्र अन्तर्राष्ट्रिय स्तरको विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय मापदण्ड अनुकूलको पनि छैन, चुइन्छ, त्यो भवनहरू पनि सारा चुइन्छ। अनि त्यहाँका अब भन्दा पनि बडा लज्जा, म आफै पनि लज्जाबोध महसुस गर्छु, टोयलेटहरू पनि त्यो मापदण्ड अनुकूलको छैन, कुर्सीहरूका समस्या छन्, कर्मचारीहरूको एज अ होलमा बिहेवका बारेमा प्रश्न गर्छन्। विदेशमा जाँदा जुन रूपमा स्वयं हामी नेपाली नै पनि आम नागरिक पनि विदेशमा त्यो मापदण्ड पुरा गर्छौँ, सर्टेन क्रस रेखा क्रस नगर्ने कुरालाई हामी पुरा गर्छौँ, नेपालमा त्यस्तो हुँदैन। यहाँ महाप्रबन्धक हुनुहुन्छ, व्यवस्थापन पार्ट बडा महत्त्वपूर्ण छ। भलै यहाँका साधन स्रोत आफ्नो परेशानी तपाईँको हुँदै होला, तपाईँ अब भर्खर भर्खर केही समय पूर्व आउनुभएको होला सायद, यो समस्यालाई तपाईँले कसरी हेर्नु भएको छ? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि योसँगका जोडिएका अनेकौँ प्रश्नहरू छन्, म त्यो उठान गर्छु, मन्त्रालयसँग सम्बन्धित विषय पनि उठान गर्छु, मन्त्रीजीका कमिटमेन्टका कुरा पनि उठान गर्छु, समग्र आम नागरिकले बेहोरेको विषयलाई पनि उठान गर्छु। कृपया।
सर्वप्रथम यहाँले भूमिकामा भने जस्तै केही समस्या नरहेको होइन, समस्या छ। अब हामीले एउटा कुरा हेक्का के राख्नुपर्छ भने हाम्रो विमानस्थलको विस्तार गर्ने क्षमता कति छ, विस्तार भयो कि भएन, म यी कुरामा सानोमा प्रकाश पार्न चाहन्छु।
कृपया कृपया।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गरेर गोचरको रूपमा जुन हामीले सुरुवात गऱ्यौँ त्यति बेला हामीले यस्तो रूपमा ट्राफिक बढ्छ, यस्तो रूपमा जहाजहरू आउँछ, नेपाल यति पोटेन्सियल भएर यस्तो विदेशी आउँछ भन्ने सायद अलिकति त्यति बेला सोचाइ पुगेन कि भन्ने एउटा पक्ष छ।
ऐतिहासिक पक्ष त्यो ठिक।
तर सीमित स्रोत साधनका बावजुद पनि यहाँले भने जस्तै अन्तर्राष्ट्रिय मापदण्डको छैन भन्ने कुरामा म सहमत रहिनँ। कारण के भने अहिले 30वटा विदेशी एयरलाइन्सले अपरेसन गरिराख्नु भएको छ र अरू पनि हामीले समय दिन सक्ने हो, उहाँले मागेको समय दिन सक्ने हो भने 5-7वटा अन्तर्राष्ट्रिय विमानस्थल पाइपलाइनमा हुनुहुन्छ। यी कुराहरूले के देखाउँछ भने हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप छ। र दोस्रो कुरा यहाँलाई म जानकारी गराउँ, 60 वर्षको इतिहासमा अस्ति युएस बाङ्लाको जहाज काठमाडौँ एयरपोर्टभित्र दुर्घटना भएको तेस्रो हो। हुन त दुर्घटना एउटा पनि हुनु हुँदैन, त्यो 3वटा भयो भनेर हामी खुसी हुने अवस्था छैन। तर मैले भन्न खोजेको के भने अगर हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नभएको भए तिनवटामा हामी सीमित सायद हुने थिएनौँ। हाम्रो प्राविधिक रूपमा हामी कर्मचारी जनशक्ति हामीले विगतमा आजबाट 20 वर्ष पहिला सायद केही कमी कमजोरी रह्यो होलान्, तर अब हामीले त्यसलाई क्रमशः सुधार गर्दै लगेका छौँ। र म अर्को एउटा कुरा यहाँलाई सुनाउन चाहन्छु, हाम्रो सिभिल एभिएसनसँग आबद्ध कर्मचारीहरू धेरैहरू यहाँको उत्कृष्ट मध्येका पनि म भन्दिनँ, उहाँहरूलाई विश्वको अन्तर्राष्ट्रिय मापदण्ड अफिसमा उहाँले जाहिर गरिराख्नु भएको छ। यहीँ काम गरेको फलस्वरूप कोही एक्सपर्ट हुनुहुन्छ, अब कोही कोही त सार्कमा एक्लो व्यक्ति पनि यहाँको एक्सपर्ट हुनुहुन्छ सेक्युरिटीमा। त्यसकारण चाहिँ अहिले हाम्रो जनशक्तिको लेभल, हाम्रो स्ट्यान्डर्ड हो, यहाँले भने जस्तै विकसित मुलुकको तुलनामा अमेरिका युरोपको तुलनामा केही कम अवश्य छ, तर हामी साह्रै नै तल अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप छैन म भन्न म सहमत छैन। दोस्रो कुरा सुधारको विषयमा यहाँले भन्नुभयो हो, आजबाट 5-7 वर्ष पहिलासम्म, किन म पनि विदेश पटक पटक गइरहेको हुन्छु, त्यो विदेशबाट गएर आएपछि चाहिँ अलिकति कता कता हिंताबोध हुने, किन हामीले गरेनौँ भन्ने कुराहरू मलाई पनि नखड्के होइन, तर अहिले विगतको तुलनामा धेरै सुधार भएको मैले अवगत गराउन चाहन्छु। यहाँले कुर्सीको विषयमा कुरा उठाउनु भयो, हालैमा हामीले 2500 नयाँ कुर्सी जुन अमेरिकाको स्ट्यान्डर्ड छ त्यो कुर्सी हामीले राखेका छौँ। टोइलेटहरू यहाँले हेर्नुभयो भने एकजना मान्छे हरेक टोइलेटमा 24 our stand by रहन्छ, विदेशमा जस्तो। अलिकति पनि तलमाथि भयो भने उसले सफाइ गर्ने, के सामान चाहिन्छ हामीले दिने, क्रमशः रूपमा सुधार भइराखेको छ। तर म पुनः फेरि के जोड्न चाहन्छु भने एयरपोर्ट आफूमा एउटा संस्था भए तापनि त्यो बाहिरको रिजम्बलेन्स भन्छ, एउटा छाया पनि त्यसमा पर्छ। जस्तो गोल्डन गेटबाट निस्किने बित्तिकै अलिकति बर्खा लाग्यो कि हजुरको त्यहाँ चाहिँ हजुरको अब ढल मल त्यो लेदो बग्छ, अब त्यो टेकेर हामी त्यही विमानस्थलमा जान्छौँ, घाम लाग्छ सुक्छ, त्यो धुलो त्यही विमानस्थलमा जान्छ। यी कुराहरूले पनि हामीलाई कता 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 हामीले चाहेको गर्न नसकेको हो कि भन्ने भान चाहिँ भएको छ। तर यो भनेर म फेरि मेरो दायित्वबाट म पन्चिन सक्दिनँ। म जीएम हो, मैले 2 वर्षको लागि नेतृत्व वर्गले मलाई त्यहाँ पठाउनु भएको छ। र म अर्को कुरा एउटा जोड्न चाहन्छु, अहिलेको माननीय पर्यटन मन्त्रीज्यू रविन्द्र अधिकारीज्यू जतिको इनर्जेटिक मन्त्री विगतमा के भयो मलाई थाहा छैन, तर उहाँले 2 वर्षमा उहाँको नेतृत्वमा र मेरो महानिर्देशक र म हामीले 2 वर्षमा केही न केही एयरपोर्टमा सुधार देखाएर गर्छौँ भन्ने हामीले एउटा प्रण गरेका छौँ। यतिसम्म कि मन्त्रीज्यूको राति 11 बजे पनि निरीक्षण हुन्छ अहिले एयरपोर्टमा, जब विगतमा भएका थिएनन्। त्यही कारण त्यो भएपछि त म एउटा महाप्रबन्धकको नाताले, नेतृत्वमा भएको नाताले म त चनाखो रहनु पर्यो। म चनाखो हुनु भनेको मेरो तलका कर्मचारी चनाखो रहन्छन्। मैले हरेक म मोबिलाइज गरिरहेको छु। म यहाँलाई कृपया एउटा कुरा भन्न चाहन्छु, हजुर एकचोटि पुनः एकचोटि एयरपोर्टको निरीक्षण गरौँ हजुर, भित्र बाहिर।
कृपया भन्नु।
म 100% सुधार भयो म भन्न चाहन्न, तर विगतको भन्दा हजुरले अवश्य अनुभव चाहिँ गर्नुहुन्छ। म यसैमा जोड्न चाहेँ, केही दिन पहिला हाम्रो माननीय योगेश भट्टराई मान्यज्यू बाहिर जानुभएको रहेछ। उहाँ फर्केपछि उहाँले एउटा स्ट्याटस लेख्नुभयो फेसबुकमा, अनि उहाँले मान्य मन्त्रीज्यूको प्रशंसा गरेर र हामी नेतृत्वको प्रशंसा गरेर लेख्नुभयो, जबकि व्यक्तिगत रूपमा म उहाँलाई चिन्दिनँ र उहाँले कसैको प्रशंसा गर्नु पनि जरुरी पनि छैन। तर उहाँले के भन्नुभयो भने विगतको तुलनामा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल केही राम्रो भएको छ, किप it up भनेर भन्ने कुरा पनि एउटा प्रमाण हो। र त्यो कुरा उहाँले भनिसकेपछि मलाई चाहिँ व्यक्तिगत रूपमा अझ जोस जाँगर चलेको छ र म खुसी पनि लाग्यो।
खुसी पनि लाग्यो तपाईँले जोड्नु, मैले पनि मनन गरेँ।
हजुर
ठिक छ, मैले अलि अगाडि म विदेश जाँदाको कुरालाई मैले जोडेर यो विषय उठान गरेँ। म अपडेट हुनु पऱ्यो, त्यसमा मेरो पनि कमजोरी होला, ठिकै छ। तर म विशेष सन्दर्भ कसरी लैजाउँ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन ल्यान्ड छ नि, त्यो चाहिँ असाध्यै कमजोर छ। हेभी प्लेनहरू ल्यान्ड गर्न त्यति अनुकूल हुँदैन, सधैँ चाहिँ त्यो एकदम खाल्डो पर्छ अनि फेरि सधैँ पुर्नुपर्ने, एज अ होल यो समस्या छ।
यस यस
र ट्राफिक जामको एकदम ठुलो समस्या, किनभने ओभरलोड भयो, विकल्पको रूपमा बन्दैछ तर अहिलेसम्म विकल्प छैन।
एकदम समस्या।
अब तपाईँको नेतृत्व, किनभने तपाईँ जसरी बुझेको व्यक्ति, किनभने त्यहाँको परिस्थितिलाई पनि बुझ्नु भएको छ भन्ने कुरा तपाईँको बाणीबाट पनि मैले बुझ्न सकेँ। के गर्ने बताउनुहोस् त, यो पक्षलाई अब छ सुधार भएको छ, तर अब योभन्दा थप सुधार गर्ने यी जो जो समस्याहरू छन् तपाईँले मनन गर्नु भएको छ नि, मैले पनि केही दृष्टान्त बताएँ, मैले देखेको कुरा बताएँ, के गर्नुहुन्छ तपाईँ अब बताउनुहोस् त?
हजुर हो। अब सर्वप्रथम यहाँले एयरपोर्टको विषयमा जुन रनवेको विषयमा जुन कुरा गर्नुभयो, वास्तवमा त्यो हो। अहिले हाम्रो रनवे र ट्याक्सीवे भन्छ र एप्रोन एप्रोन त हाम्रो ठिक छ, ट्याक्सीवे र रनवे हाम्रो स्थिति अलिकति नाजुकै छ, त्यसमा म सहमत हुँ।
धसिन्छ भन्छ।
हजुर हो, त्यसमा म सहमत हुनैपर्छ र म त्यसलाई कबुल गर्नै पर्छ। यसमा अलिकति हाम्रो कमी कमजोरी कतै कतै विगतमा रहेको पनि देखिन्छ। हामीले 3-4 वर्ष पहिला हामीले रिह्याब गर्ने, रिह्याब भनेको सम्पूर्ण रनवेलाई पुनः नयाँ बनाउने भनेर हामीले बजेट छुट्याएर टेन्डर गरेर सम्पूर्ण प्रक्रिया गरेर पैसा हामीले राखेर हामीले थाती राख्यौँ। तर एउटा कुरामा त्यति बेलाको म्यानेजमेन्ट सशङ्कित कहाँ हुनुभयो भने एउटा मात्रै रनवे छ हाम्रो, अन्तर्राष्ट्रिय विमान एउटा मात्रै छ, टुरिस्टको आवागमन हुन्छ। कतै हामीले रनवे मेन्टेनेन्स गर्दाखेरि कतै त्यो रनवे बिग्रेर हामीले एयरपोर्ट पो बन्द गर्नुपर्ने हो कि भैरवा बनेपछि गरौँला भन्ने केही हामीले त्यति बेलाको म्यानेजमेन्ट म पनि थिएँ, हामीले सोच्यौँ र हामीले त्यो कामलाई सुरुवात गरेर पनि हामीले रोक्यौँ। तर त्यसको परिणति आज अलिकति समस्यामा हामी छौँ। तर त्यो समस्या यति ठुलो विकराल समस्या भइसकेको चाहिँ छैन। र मैले अर्को कुरा यहाँलाई एउटा के भन्न चाहन्छु भने अबको 15 दिनभित्र रिहेबिलिटेसनको हामीले पिक्यूको टेन्डर है, पिक्यू प्रिलिमिनरी टेन्डर हाम्रो भइसकेको छ। 4वटा पिक्यूमा हामीले टेन्डरकर्तालाई हामीले छानिसकेका छौँ। तीमध्ये हामीले अब 15 दिनभित्र टेन्डर हामी आह्वान गर्दैछौँ र त्यसको लागि बजेट सिस्टम हाम्रो कन्सल्टेन्ट सब रेडी हुनुहुन्छ। 15 दिन र महानिर्देशकज्यूको हिजो पनि हाम्रो यो विषयमा छलफल थियो हेड अफिसमा म्यानेजमेन्ट। 15 दिनभित्र हामीले गरेर जसरी हुन्छ एक वर्षभित्र हामीले चाहिँ यो रनवेको यो समस्यालाई चाहिँ हामी दूर गर्छौँ। अब यहाँले भने जस्तै एक वर्षसम्म के गर्ने त भन्ने कुरा पनि उठ्छ। त्यसको लागि हामीले पुनः मर्मतको भनेर छुट्टै टेन्डर जुन चलन चल्तीको रेटभन्दा बढी सञ्चालक समितिबाट स्वीकृत गराएर महानिर्देशकको स्वीकृतिमा मैले अर्को टेन्डर पनि गरिसकेको छु। र त्यसले के गर्छ भने भएको ठेकेदारहरू जुन अहिलेसम्म हामीले 3 चोटि ठेक्का गरेका थियौँ, सानो ठेक्का मर्मतको, त्यो चाहिँ घाटा लाग्यो भनेर ठेकेदार साहबहरू आउनु भएन। उहाँहरूको पिरमरका समस्या सबै बुझेर र नयाँ म्यानुफ्याक्चरको सामान युज गरेर इक्विपमेन्ट नयाँ राखेर गर्ने भनेर मैले त्यो ठेक्का पनि गरिसकेको छु। त्यो 10 दिन भइसकेको छ, अबको 20 दिनमा त्यो ओपन हुन्छ। त्यसपछि त्यसमा पनि हामी लागेका छौँ। र दोस्रो कुरा, बर्खामा अलिकति समस्या यो एयरपोर्टले विगत 4-5 वर्षदेखि भोगिरहेछ। अब एक महिना छ बर्खा, तर एक महिना छ भनेर म चुप लाएर बस्ने, मेरो टिम चुप लाएर बस्ने त्यो कुनै पनि हालतमा हुँदैन। हामी त्यसमा लागिरहेछौँ। हो, विगतको केही कमी कमजोरीले अहिले रनवे र ट्याक्सीवेमा समस्या आएको छ, तर हामी जति सक्दो हाम्रो म्यानेजमेन्ट, हाम्रो महानिर्देशकज्यू, मन्त्रीज्यू हामी लागिरहेछौँ। मैले यहाँलाई एउटा आश्वासन के दिन चाहन्छु भने अबको 2-2.5 महिनापछि यो समस्या धेरै हल हुन्छ र नयाँ रिह्याबको जुन मैले अघि भनिसकेँ यहाँलाई, अबको 1.5 वर्षमा हामीले पनि नयाँ रनवे पाउँछौँ काठमाडौँमा। र फेरि अर्को एउटा समस्या के छ भने भावनाले अहिलेको होइन सुधार हजुर, नयाँ भनेको छ छ छ छ हजुर।
नयाँ रनवे भनेको त्यसैमा सुधार गर्ने, अनि त्यसको विस्तारको पनि केही सम्भावना छ कि?
र मैले एउटा कुरा यहाँलाई के भनौँ भने त्यो रनवे हामीले मेन्टेनेन्स गर्दाखेरि, रिहेबिलिटेसन गर्दाखेरि हामीले 8 घन्टा चाहिँ एयरपोर्ट चाहिँ बन्द गर्नुपर्ने हुन्छ। अहिले हामीले 3 घन्टा बन्द गरेका छौँ भने 8 घन्टा हामी बन्द गर्छौँ। र रातिको बेलामा मुभमेन्ट अलिक कम पनि छ, अहिले कम पनि छ। जस्तो अहिले हामी 3:30 बजीसम्म चलाउँछौँ, 12:30 बजेदेखि 3 बजीसम्म खासै अहिले ट्राफिक छैन। त्यस्तै हामीले 10 बजेदेखि बिहान 6 बजीसम्म बन्द गरेर हामी गर्छौँ। र हामीले अझ टार्गेट चाहिँ के राखेका छौँ भने 6 महिनामा कम्प्लिट गर्ने। जस्तो कोलम्बोमा पनि त्यही समस्या थियो, त्यहाँ पनि एउटै रनवे हो, उहाँहरूले 4 महिनामा कम्प्लिट गर्नुभयो। अहिले मालदिप्समा पनि एउटै रनवे छ मालेमा, उहाँहरूले 6 घन्टा बन्द गरेर गर्दै हुनुहुन्छ। मुम्बईमा पनि त्यही प्रकारले गरियो, हामी पनि गर्छौँ। अब केही समय लाग्छ, तर केही समयपछि मैले भने यहाँलाई अबको 1.5 देखि 2 वर्षमा एयरपोर्टको म पुरा कायापलट त हुन्छ भन्न सक्दिनँ, तर धेरै सुधारका कुराहरू हजुर हामी सबले अनुभव गर्छौँ।
यहाँको त्यो कमिटमेन्टै महत्त्वपूर्ण कुरा हो, किनभने फेरि हामी पछि पनि कुरा गर्न सक्छौँ नि, भएन त जीएम साहब के भयो भनेर प्रश्न उठ्न सक्छ नि।
यस हजुर, हो नि हजुर, हो एकदम एकदम हजुर, एकदम हजुर।
अब यो पनि अलिक क्लियर गरिदिनुहोस् त, त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन लम्बाइ छ नि, चौडाइ छ है, त्यो लम्बाइ र चौडाइ कहाँ विस्तार गर्नुहोस् तपाईँ? नर्दर्न साइडपट्टि पनि सम्भावना देखिँदैन, साउदर्न साइडपट्टि पनि त्यो थप एक्सपान्स कसरी हुन सक्छ?
होइन, अब रनवेको लम्बाइको विषयमा साउदर्नपट्टि, दक्षिणपट्टि, कोटेश्वरपट्टि हामीले 300 मिटर हामीले गर्नुपर्ने जरुरी छ। किनभने एउटा हाम्रो एउटा टर्म हुन्छ runway end safety available, रेसा भन्छ। त्यसको लागि हाम्रो अलिकति हाम्रो ठाउँ कम पुगेको छ र हामीले अब हाम्रो विडम्बना सेन्ट जोसेफले हामीले टेन्डर गऱ्यौँ, स्पेनिस कम्पनी राम्रो कम्पनी भनेर गरियो, कामै नगर्ने भएपछि बाध्य भएर हरेक कुरा हामीले प्रोटोकल पुरा गरेर हामीले क्यान्सल गऱ्यौँ। त्यसपछि पुनः 300 मिटर थप्ने भनेर हामीले एनसिबी टेन्डर गऱ्यौँ, चाइनिज कम्पनी पनि आयो, त्यसले पनि काम गरेन। अब हामी पुनः गर्दैछौँ भनेपछि अहिलेको 10,000 फिटमा 300 मिटर थपिन्छ, त केही समय लाग्छ, थपिन्छ। अब यहाँले भने जस्तै नर्थपट्टि त हाम्रो सम्भव छैन, अनि दक्षिणपट्टि हामीले 300 मिटर रनवे पनि थप्छौँ। त्यसपछि हामीले लोकलाइजर भन्ने हाम्रो इक्विपमेन्टहरू हुन्छ, त्यो हामी लगाउँछौँ। र मैले अर्को कुरा एउटा जोड्न चाहेँ, रनवे हामीले रिह्याब गर्दाखेरि सेन्टर लाइनमा हाम्रो बत्ती छैन, विदेशको एयरपोर्टमा सेन्टर लाइनमा बत्ती हुन्छ, हाम्रो दुईपट्टि मात्रै छ, बिचमा छैन, त्यो पनि हामी गर्छौँ। सुधारको प्रक्रियामा हामी गएका छौँ सर। अब केही समय लाग्छ, म पुनः भन्न चाहन्छु केही समय लाग्छ, तर हामी गर्छौँ।
धन्यवाद छ यहाँले जुन मनन गर्नुभएको छ नि त्यो कमिटमेन्टै महत्त्वपूर्ण कुरा म फेरि पनि जोडिदिएर भने।
हजुर हजुर,
अनि यहाँले मन्त्रीजीको प्रशंसा पनि गर्नुभयो, योगेशजी र अधिकारीजी उहाँहरू साथी पनि, योगेशजी उहाँको अझ माथिल्लो तहमा हुनुहुन्थ्यो, विद्यार्थी राजनीति, उहाँ त्यसपछिको जुनियर हुनुहुन्थ्यो। अब एउटा कुरा बताइदिनुहोस् त, उहाँले पटक पटक अब 21 घन्टा प्लेन चालु हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्नुभयो, तर मैले बुझेसम्म तपाईँसँग कुरा गर्नुभन्दा अगाडि यसो साथीभाइसँग सल्लाह पनि गरेको थिएँ, के छ त्यहाँ, म जीएम साहबसँग कुरा गर्दैछु, यो 21 घन्टा चलेको छ, एउटा अधिकृत तपाईँकै मातहतमा काम गर्ने अधिकृत सर छैन, बिहान 6 बजेदेखि राति 12सम्म चलाउन सकिन्छ, अन्यथा हामी विभिन्न कारणले समस्याग्रस्त छौँ, यसो भन्नुहुन्छ नि त उहाँ।
होइन उहाँले भन्नुभयो होला, म त मान्छु। सुरुवातमा कता कता हामी नेतृत्ववर्ग बाहेक धेरै मेरै कर्मचारीहरूले यो भन्नुभएको हो, त्यसमा दुई मत रहेन। तर जेठ 7 गतेपछि आजसम्मको दिनसम्म कुनै समस्या त आएन नि हजुर, राम्रोसँग चल्यो नि, हामीले म्यानेज गऱ्यौँ नि। र दोस्रो कुरा यहाँलाई भनौँ, पसल हामीले खोलेपछि मात्रै ग्राहक आउँछ, पसलै नखोलिकन ग्राहकको कसरी कल्पना गर्ने? हजुरले चाहिँ 12 बजे एयरपोर्ट बन्द गरेर अनि 24 घन्टा चलाउँछु भनेर त भएन। 24 घन्टा चलाउने खुड्किलो मध्येको यो पहिलो खुड्किलो हजुर, यो 21 घन्टे राम्रोसँग चलेको छ। र म यहाँलाई अर्को पनि एउटा जानकारी गराउँ, अहिले एनएससीले, हिमालयनले र केही अरू जहाजले सेड्युल त राख्नु भएको छैन। फेरि एउटा कुरा के हुन्छ भने सेड्युल भनेको 3 महिना 6 महिना पहिले बनाएको हुन्छ। हामीले बसलाई त सेड्युल मिलाउन गाह्रो हुन्छ भने जहाजलाई त हुन्छ, त त्यसकारण सेड्युल फ्लाइट त छैन अहिले। तर जुन पहिला एक्सटेन्सन our भनेर जुन जहाज चलाइन्थ्यो त्यो अहिले राम्रोसँग चलेको छ। र कतार एयरवेजले 1 बजेको सेड्युल राखिसकेको छ। र अबदेखि हामीले नयाँ जहाज जो आउनुहुन्छ उहाँहरूलाई हामीले दिउँसो बिहान अब दिन्नौँ, 12 बजेपछि रातिको सेड्युल दिन्छौँ, त्यसमा पनि आउने उहाँहरू सहमत हुनुहुन्छ। त्यसकारण 21 घन्टा समस्या गलत भनेर उहाँले जे भन्नुभयो, विगतमा उहाँले भन्नुभएको थियो होला, त त्यो गलत साबित भयो। र मन्त्रीज्यूको एक्लो निर्णय पनि होइन यसमा। मन्त्रीज्यूले हामी नेतृत्व वर्ग प्राविधिक सबै बसेर छलफल गरेर गरेको कुरा हो र यो सफल पनि भएको छ। र म अर्को पनि कुरा एउटा भन्न चाहन्छु, मन्त्रीज्यू इभन सम्माननीय प्रधानमन्त्रीज्यू र हामीले अझ के पनि चाहेका छौँ भने हाम्रो रनवे रिहेब भएपछि र भैरवा अब 1 वर्षभित्र सञ्चालनमा आउँछ, त्यसपछि हामीले काठमाडौँ एयरपोर्टलाई 24 घन्टा सञ्चालन गरेर हामी छोड्छौँ र त्यो हामी सफल पनि गरेर देखाउँछौँ भन्ने म पुनः यहाँलाई दोहोऱ्याउन चाहन्छु।
अनि हाम्रो अलिकति गौरवको पनि विषय, युरोपियन युनियनले हामीलाई ब्ल्याक लिस्टमा अथवा कालो सूचीमा राख्यो, त्यो हालै युरोपियन युनियन त्यो कालो सूचीबाट हटाएछ, त्यो हाम्रो लागि एउटा गौरवको विषय पनि हो।
हजुर,
त्यसको इम्प्याक्ट अन्तर्राष्ट्रिय जगतमा र यहाँ चाहिँ के परेको छ, तपाईँले बेहोरेको अवस्था के हो?
यहाँलाई म अलिकति क्लियर गरौँ।
कृपया।
हामीलाई इकाओले, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले कालो सूचीमा राखेको थियो, त्यसलाई एससिसी भन्छ, सिग्निफिकेन्ट सेफ्टी कन्सर्न, त्यसबाट हामी मुक्त भयौँ। तर युरोपियन युनियनले राखेको कालो सूचीबाट हामी मुक्त भएको छैनौँ। एउटा खुड्किलो हामी पार गऱ्यौँ, दोस्रो बाँकी छ।
अझै बाँकी नै।
त्यसकारण हाम्रो नेपालमा दर्ता भएका जहाजलाई युरोप अमेरिकामा अझ पनि पर्मिसन दिएको छैन। हालाकि हामीले सेप्टेम्बर अक्टोबरमा उहाँहरूलाई तपाईँहरू आउनुहोस्, हाम्रो सेफ्टी अडिट हाम्रो हेर्नुहोस्, हाम्रो निरीक्षण गर्नुहोस् भनेका छौँ। र हामी पूर्ण, म लगायत हाम्रो टिम, मान्य मन्त्रीज्यू, महानिर्देशकज्यू, हामी पूर्ण विश्वस्त केमा छौँ भने अब युरोपियन युनियनले पनि सेफ्टी के अरे जुन कालो सूचीमा राखेको छ हामीलाई हटाउनु हुनेछ। सेप्टेम्बर अक्टोबरमा आएर उहाँहरू निरीक्षण गर्छन्।
उनीहरूको के कारण त्यो कालो सूचीमा अझै राखिरह्यो र त मूल कारण कालो सूचीमा राख्नुको कारण के थियो, अलिकति पृष्ठभूमि बताइदिनु कृपया।
एउटा हो, यस, यहाँले एकदमै राम्रो क्वेसन उठाउनुभयो जुन एकदम चासोको विषय पनि हो। एउटा कुरा त के छ भने हाम्रो देश डाँडा काँडाले भरिएको छ। हामी कहाँ हिट्रोजेनस ट्राफिक, मैले पुनः दोहोऱ्याउन चाहन्छु, सानो अल्ट्रालाइटदेखि ठुलो बोइङ 777 सम्मको जहाजहरू हाम्रो देशभित्र चल्छन्। डाँडा काँडाले भरिएको, विगतमा केही बढी एक्सिडेन्ट नभएका होइनन्, भएका हुन्। केही सेफ्टीमा प्रब्लम नआएका होइनन्, आएका थिए। ती कुराहरूले उहाँहरूले हामीलाई कालो सूचीमा राख्नुभयो, जबकि यस्तै प्रकारको विकसित देशमा भएकोमा उहाँहरूले केही एक्जाम्सन, केही छुट पाउनुहुन्छ, तर हामी सानो देश भएर हामीले पाएनौँ जस्तो मलाई लाग्छ र त्यो भएर उहाँले राख्नु भएको थियो। विगतको तुलनामा अहिले एक्सिडेन्ट रेट, इन्सिडेन्ट रेट हामी कहाँ धेरै घटेर गएको छ। सेफ्टी मेजर्स हामीले धेरै अपनाएका छौँ। र अर्को कुरा म दोहोऱ्याउन चाहन्छु, एयरलाइन्सहरू पनि विगतको तुलनामा अहिले धेरै सचेत हुनुहुन्छ, धेरै चनाखो हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो सेफ्टी मेजर चाहिँ एकदम एप्लाई गर्नु भएको छ। त्यसकारण फेरि यो सबै कुरा जोडिन्छ दुर्घटना घटनासँग। त्यसकारण घटना फेरि आफूमा एउटा पनि घटना राम्रो होइन, एकजनाको पनि व्यक्तिको ज्यान जानु राम्रो कुरा होइन। तर फेरि एउटा कुरा के छ भने भनिन्छ दुःख बाजा बजाएर आउँदैन, भवितव्य आफै हुन सक्छ। दुर्घटना न्यूनीकरण हामी गर्न सक्छौँ, कम्प्लिटली हामी जिरो बनाउन सक्दैनौँ। यहाँमा अर्को एउटा उदाहरण दिउँ। हिजो अस्ति मात्रै मेक्सिकोमा, 2 दिन पहिला मात्रै मेक्सिकोमा होइन एउटा ठुलो दुर्घटना भयो। भाग्यवश प्यासेन्जर बाँच्नुभयो, त्यो राम्रो कुरा हो, तर ठुलो दुर्घटना भयो, जहाज क्षति भयो। त्यस कारण दुर्घटना भने कहीँ पनि हुन्छ, हामी कहाँ मात्रै हुने होइन। अलिकति डाँडा काँडा, हाम्रो वेदर, हाम्रो कन्डिसनले विगतमा केही बढी दुर्घटना भएका थिए, तर त्यसलाई हामीले कसरी कम गर्न सकिन्छ भनेर। र म अर्को एउटा कुरा जोड्न चाहन्छु, अहिले हाम्रो सेफ्टीमा जुन उपमहानिर्देशकज्यू हुनुहुन्छ उहाँ एकदम यसमा लाग्नु भएको छ। त्यो टिमले अहिले धेरै काम गरेको छ। त्यस कारण यहाँले देख्नु होला विगतको तुलनामा अहिले रेट हामीले हेऱ्यौँ भने, डाटा हेऱ्यौँ भने धेरै कम भएर गएको छ।
अनि त्यो अलिकति भवनको बारेमा त्यो मैले देखेको तस्बिरलाई अलिकति उजागर गर्नु खोजेँ, के गर्दै हुनुहोला यहाँ भन्ने प्रश्न मैले जोड्न खोजेँ।
हस् हस्,
त्यो भवन अलिक चुहिन्छ हगि, अनि कालो देख्दाखेरि त्यो बडा लेउ लागेको होइन, अन्तर्राष्ट्रिय यसो हिसाबले हेर्दा समृद्ध देशका मानिस आउँछन्, ओहो कस्तो रहेछ।
चुइन्छ लो लागे जस्तो। हजुर
मलाई एकजना जापानिजले भन्दै थिए, मेरो वाइफ एयरपोर्टमै आएर फर्किन खोजी, मुस्किलले एक रात राखेर अनि मैले पठाइदिएँ भनेर भन्थे। त्यो भन्थे। त्यो एज अ होलमा जुन हाम्रो समग्र यहाँले अघि बडा राम्रो भन्नुभयो, दर्पण हो नि, समाजमा जस्ता मानिस छन् त्यस्तै मान्छे त्यहाँ पुग्छन्, त्यहाँ पुगेपछि नेचुरल हो, यो बडा मैले मनन गरेँ कि त्यो पक्षलाई पनि काहीँ न काहीँ अलिकति मोडरेट बनाउने, अलिक राम्रो बनाउने, के बजेटिङको केही बजेटको समस्या छ कि अथवा केही सोच्नु भएको छ, के छ स्थिति?
हजुर, होइन, यसमा सोचिरहेको छौँ हामीले, एकदमै सोचिरहेको छौँ। पहिलो कुरा त विगतमा स्रोत साधन हाम्रो कमै हो, त्यसमा दुई मत छैन। हवाई विभाग हुँदाखेरि अब यहाँलाई पनि थाहा छ, सरकारीमा हाम्रो स्रोत साधन कम थियो, ट्राफिक थिएन, नेपाल गभर्मेन्टले दिएको पैसाले हामी चलाउनु पर्थ्यो। र फेरि एउटा कुरा के छ भने हाम्रो त्यो बिल्डिङ जुन छ नि हजुरको, त्यो कङ्क्रिटभन्दा राम्रो छ क्या। अब जापानिज एकजनाले त्यो भन्नुभयो, त्यहीँबाट फर्किन खोज्नुभयो, त्यो उहाँको कुरा हो। र म अर्को कुरा यहाँलाई हेक्का दिलाउँ, मैले सयौँ अमेरिकन युरोपियन भेटेको छु जो नेपालमा एकचोटि होइन 100चोटि आउन चाहन्छन्।
यहाँको प्राकृतिक सुन्दर सौन्दर्य बडा बेग्लै छ, अलग्गै छ,
अब प्राकृतिक सुन्दरता, इभन एयरपोर्ट पनि हो। फेरि अर्को कुरा म हजुरलाई भनौँ, एयरपोर्ट पनि आफूमा एउटा दर्पण छ क्या हजुर, राम्रो छ हो, भएकोलाई हामी मेन्टेन गरेनौँ होला, भएकोलाई सम्हालेनौँ होला। होइन, मैले भनौँ न, चाइनिज इँटाको जुन हजुरको जुन छ वाल, त्यो कहीँ पाइन्छ त हजुर? सिमेन्टका, कङ्क्रिटका, आर्मेचरका अरू संसारमा छन्। यो त हजुरको पिकुलियर हो नि हजुर। हिजो मात्रै हाम्रो टुरिज्म बोर्डको सिओ हामी हिँड्यौँ क्या हजुर, उहाँ पनि विदेश गएर मनाइन्छ। जुन हाम्रो आँखे झ्यालहरू छन्, जुन हाम्रो कलाकृति छ, त्यो कहाँ पाइन्छ? कहीँ न।
हाम्रो आफ्नोपन।
किन म पनि विदेश हजुरको 20औँचोटि 50-40चोटि गएको छु, देखाएको छु, छ उहाँहरूको ठुल्ठुला छन्, लाइट छन्, एकदम हजुरको के अरे सिमेन्टका ऊ छन्, एकदम चिल्ला छन्। तर कलाकृति सौन्दर्य जुन हजुरको विशेषतायुक्त त हामी कहाँ छ नि हो। एउटा कुरा चाहिँ मैले पनि के मनन गर्नुपर्छ भने यहाँले भने जस्तै त्यो कालो त लेउ त लाग्न दिनु भएन नि, त्यो त मैले सफा गर्नै पर्यो होइन हजुर। टोइलेट राम्रो छ भन्दैमा भएर त्यो त मेन्टेन गर्नु पर्यो नि हजुर। यी कुरामा हामी विगतमा चुकेका थियौँ र यहाँले भन्नुभयो पानी चुहेको हो। हाम्रो के समस्या रह्यो भने भूकम्पपछि हाम्रो झन्डै झन्डै हाम्रो 4 इन्च हाम्रो त्यो ग्याप भयो हजुर।
अब अरू देशमा भएको भए त डिमोलिस गरेर त्यसलाई भत्काएर अर्को बनाइसक्थे। अब हामीले त्यो गर्न सकेनौँ किन एउटै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल छ। र त्यसको लागि पनि हामीले, म यहाँलाई अर्को पनि एउटा कुरा जोड्न चाहन्छु।
कृपया
अब जहाँ यहाँले पानी चुयो, जहाँ ऊ भन्नुभएको छ त्यहाँ हामीले छुट्टै अब माथि हामीले बिल्डिङ जस्तो बनाएर अहिलेको सौन्दर्य नबिग्रिने गरी र अर्को पनि कुरा यहाँलाई जोडौँ, त्यो बनाइसकेपछि हामीले एरो ब्रिज जुन विदेशमा देख्छौँ नि हजुर, जहाजबाट ओर्ने बित्तिकै ठक्क ढोकाबाट हामी टर्मिनलमा आउँछ। अब अहिले त हामी जहाजबाट ओर्ल, बसमा बस, बसले ल्याउँछ, फेरि बसले छोड्छ, फेरि हिँडेर जान्छ, बल्ल आउँछ इमिग्रेसन। अब हामीले त्यो होइन, विदेशमा जस्तो कम्तीमा 5वटा एरो ब्रिजको कन्सेप्ट पनि ल्याएको छौँ, त्यसमा काम पनि सुरु भएको छ र अहिले हाम्रो महानिर्देशकज्यूले त्यसमा बजेट पनि राख्नु भएको छ। मैले अगर म गल्ती गरिनँ र मैले भनेको कुरा चाहिँ झुटो साबित भएन भने अबको 5 वर्षमा पानी चुहिने समस्यादेखि लिएर यो जुन कुरा चाहिँ एरो ब्रिज हुने, यो टर्मिनललाई अर्को मोडलमा लाने, त्यो हामीले काम सुरु गर्छौँ हजुर। र 5 वर्ष कम्प्लिट पनि हुन्छ त्यो।
म एउटा विषय जोड्छु, त्यसपछि अलिक पृथक ढङ्गले प्रस्तुत हुन्छु है यहाँसँग, यसलाई अन्यथा नठान्नु होला।
हस् हस्
त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रका ती पसलहरूका बारेमा मानिसहरू क्वेसन गर्छन्, यो कसरी यो सबै सेटिङमा हुन्छ भनेर भन्छन् है।
कोसिस गर्छौँ। हो
एक नम्बर दुई, त्योदेखि जो बाहिरपट्टि जो विभिन्न वाहनहरू राखिन्छ नि, जस्तो ट्याक्सी राखिन्छ, अरू राखिन्छ, मनपरी भाडा असुली छ, ठगी हुन्छ, त यसतर्फ चाहिँ किन मोनिटरिङ भएको छैन, यहाँहरूको किन नजर परेको छैन भन्ने विषय उठ्छ कि त्यो ठगी छ।
ट्याक्सी राख्छ छैन, ठगी छ।
अब यो हेर्ने कसले, यो पक्ष पनि अलिकति बताइदिनुहोस् त।
ल हस्, एकदम राम्रो क्वेसन। पटक पटक म महाप्रबन्धक भएपछि मलाई सबभन्दा बढी आउने रनवे एयरपोर्ट पछि यो पनि हो। राम्रो क्वेसन गर्नुभयो यहाँले। पहिलो कुरा त पसल ओरलाई हामीले मिलो मतमा दिने भन्ने कुरा नै गलत हो। किन गलत हो भने हजुरलाई म एउटा उदाहरण दिउँ। डिपार्चरको एउटा पसल, कुनै एउटा पसलले 3 वर्षको 9 करोड 60 लाख उहाँले बाल तिर्नुहुन्छ, जो कि न्यु रोडको सबभन्दा लोक मेन चोकले पनि तिर्दैन, त्यति महँगो तिर्नुहुन्छ। फेरि अब क्वेसन यहाँले गर्नु होला, त्यत्रो तिरेर त्यसलाई फाइदा हुन्छ कि हुन्न? फाइदा हुन्छ कि हुन्न त्यो उसको विषय हो, तर हामीले रेभेन्यू त त्यसरी उठायौँ नि। र दोस्रो कुरा हो, एउटा कुरामा म पनि केमा सहमत छु भने अलिकति हामी कहाँ चाहिँ अदालतमा गएर स्टे अर्डर ल्याउने, लम्ब्याउने समस्या चाहिँ छ है, त्यो नभए चाहिँ होइन। त्यसमा हामीले कसरी कम गर्न सकिन्छ भनेर हामीले एउटा अब श्रीमान सचिवज्यूको निर्देशनमा मैले एउटा काम गरिरहेको छु। अब यसलाई कसरी जाने त, ठिक छ उहाँहरूले नै आउनुहोस् न, टेन्डरमा आएर फेरि लिनुहोस्, तर अहिले भएको स्टे अर्डरमा 6 वर्ष 7 वर्ष अब चाहिँ हुँदैन भन्नेमा हामी लागिरहेछौँ यो पसलको विषयमा। अब रह्यो कुरा ट्राफिक गाडीको विषयमा। ट्राफिक गाडीको चाहिँ भाडा उठाउने जिम्मा प्रिपेड ट्याक्सीवालाहरूको हो। उहाँहरूले बदमासी गरेको हेर्ने चाहिँ हाम्रो महानगरीय जुन हाम्रो प्रहरी जुन विमानस्थल सुरक्षा प्रहरी छ उहाँहरूले हेर्नुहुन्छ। पटक पटक यसमा गुनासो नआएको पनि होइन, हामीले हाम्रो सेक्युरिटी मिटिङमा यो कुरा हामीले छलफल नगराए पनि होइनौँ। विगतको तुलनामा कम छ, तर भनिन्छ नि बदमास जहाँ पनि हुन्छन्, लोभी जहाँ पनि हुन्छन्, केही कतै हुन्छ। तर पहिलाको जस्तो हजुरलाई चाहिँ बानेश्वर 1000 रुपियाँ अहिले चाहिँ भन्दैनन्। मैले दावाका साथ भन्न सक्छु, विगतमा त्यो पनि गरेँ, बानेश्वर 1000 रुपियाँ, कलङ्की 5000 रुपियाँ पनि भने, मिटर चलाएनन्, कुनै लिस्ट कुनै हजुरको बिल दिएनन्। तर अहिले हजुरको बिल हजुरले माग्नुभयो भने बिल पनि पाउनुहुन्छ, मिटरमा पनि जान्छन्। होइन भने हजुरलाई चाहिँ काउन्टरमा गएर, म अझै एउटा के भन्न चाहन्छु भने हजुरको लोकप्रिय टेलिभिजन मार्फत कृपया काउन्टरमा गएर टिकट लिइदिनुहोस्। काउन्टर छ, रेट छ, हेर्नुहोस्, ठगिँदैन हजुर, ठगिँदैन र त्यो गर्नुहोस्।
त्यसो हुँदा ठगिँदैन,
र अझ पनि त्यो छ भने गाडी नम्बर सकिन्छ, ड्राइभरको नाम सकिँदैन, गाडी नम्बर र हुलिया बताउनुहोस्, म इमिडिएटली कारवाही गर्छु म।
त्यो आफै सचेत हुनु पर्यो होइन?
हजुर हो, त्यो हुनुपर्ने हजुर, संसारमै हो नि हजुर।
ठिक छ। अब
सिङ्गापुरमै मलाई ठगिदियो अस्ति भर्खरै, अब म सिङ्गापुरमा।
संसारमा यस्तो छ।
हजुर हजुर
अब म यहाँको ध्यान नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सबको आकर्षणको केन्द्र है, यति हाम्रो लागि असाध्यै महत्त्वपूर्ण क्षेत्र पनि, तर त्यो यसकारण बदनाम छ।
एकदम एकदम हो नि, हो नि, हो नि हजुर।
कहिले सुनको कुरा आउँछ, हुन त यहाँको दायराभित्र पर्दैन है, मैले यो विषय उठाउन मन लाग्यो, मैले उठाइदिएँ। त्यहाँ सुरक्षा गर्ने प्रहरी छ, सेना छ, राष्ट्रिय अनुसन्धान विभाग छ, अनि अर्थका कर्मचारीहरू छन्, यहाँहरूको आफ्नो खाले जिम्मेवारी छ, अनि अरू स्टाफ, अरू खाले स्टाफहरू पनि छन् जो एयरलाइनसँग सम्बन्धित छ, एनएसीका होलान्, अरू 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 छन्। 15वटा पोस्ट, लगभग 15वटा पोस्ट त्यो बाहिर निस्कने पोस्टहरू विभिन्न ठाउँबाट रहेछ। अब बताइदिनुहोस् त, यत्रो तस्करी हुँदो रहेछ त्यहाँबाट, अब कुरा त आयो नि, प्रति केजी सुन बराबर प्रहरीको प्रमुखले 50,000 रुपियाँ लिँदो रहेछ। अब रिपोर्टै त्यसरी आएको छ। अब यो कसरी कन्ट्रोल हुन सक्ला, तपाईँको अलिकति अनुभव सेयर गरिदिनु कृपया, किनभने यो बडा बदनाम, यसकारण बदनाम कि भारतीय एयरलाइन्स, भारतका एयरलाइन्सहरू आफै सुरक्षा लिएर त्यहाँ आउँछन्, किनभने हाम्रो सुरक्षा उप उनीहरूलाई विश्वासै छैन। गरौँ पनि कसरी, जब प्रहरीकै प्रमुखहरू, प्रहरीकै मानिसहरू यस्ता काम गर्छन्, त्यो कुरा उनीहरूलाई सायद ज्ञान रहेछ कि क्या हो। यो हामी त साह्रै बदनाम भयौँ कि यसलाई केही गर्न सकिन्छ? तपाईँको आफ्नो हिसाबले हेर्दाखेरि के गर्ने होला यो पक्षलाई?
अब पहिलो कुरा त मैले भन्न चाहेँ कि यो मसँग सम्बन्धित विषय रहेन।
बुझ्छु म,
अब हाम्रो जिम्मेवारी अर्को छ, यो अर्को पाटो हो। तर यहाँले भने जस्तै टिआइए को म महाप्रबन्धकको नाताले र नेपाली एउटा भएको नाताले र हाम्रो एउटा अन्तर्राष्ट्रिय विमानस्थल भएको नाताले मेरो पनि केही कर्तव्य रहन्छ। विगतको फेरि मैले उही भने, विगतको तुलनामा राम्रो भएको छ, तर पटक पटक देखिया छ। अब लोभी पापीको जमात जहाँ पनि रहन्छ, अब सायद त्यसले यो गरे पो हो कि, तर पटक पटक हाम्रो सुरक्षा मिटिङ जुन हामी हरेक महिना गर्छौँ, कहिले 15 दिनमा गर्छौँ, त्यहाँ यो कुराहरूले प्राथमिकता पाएको पनि हुन्छ। हामी सबैजना सचेत पनि हुन्छौँ, तर कहाँबाट यो लुप वर्ल्डबाट चाहिँ हुन्छ, यो अर्कै पाटो हो। तर मलाई लाग्छ अब यहाँले जसको जसको नाम लिनुभयो, जुन जुन निकायको नाम लिनुभयो, उहाँहरू पनि अब सचेत हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब विगतमा जस्तो 33 किलो सुनै उ गरिदिने, एकदम किलोका ढिक्काका ढिक्कै लगिदिने, अब त्यो चाहिँ अब सायद नहोला, अब नहोला भनेर म ठोकुवाई चाहिँ गर्न सक्दिनँ। तर अहिले मैले बुझेसम्म मैले अब हाम्रो सुरक्षा निकाय प्रमुखसँग कुरा गरिरहेको हुन्छु, भन्सार प्रमुखसँग कुरा गरिरहेको हुन्छु, अब इमिग्रेसन प्रमुखसँग कुरा गरिरहेको हुन्छु। अन्त उहाँले अब के चाहिँ भन्नुहुन्छ भने, सर विगतमा के भयो त्यसमा नजाउँ, अब हामी सबैजना चनाएको छौँ, अब विगतमा जस्तो हुन्न है सर भनेर मलाई रिपोर्ट चाहिँ गर्नुहुन्छ होइन। तर मैले अब हुँदै हुँदैन भनौँ, भोलि फेरि भइदिएला, तर भएको चाहिँ राम्रो होइन है। यहाँले भने जस्तै इन्डियन एयरलाइन्सले आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेर त्यही त्यो चाहिँ अब यो सुनकाण्डले भन्दा पनि 1998मा जुन प्लेन हाइजेक भयो त्यसपछि उहाँहरूले त्यो गर्नुभएको हो होइन। अब उहाँले त्यति बेला गरेको कुरालाई हामीले फेरि नाइ भन्नु पनि सक्दैन, त्यो हाम्रो एउटा इकाओको रुल एन्ड रेगुलेसनमै पर्छ, आफ्नो सुरक्षा आफूले पनि गर्न पाइन्छ, त्यो माध्यमबाट गर्नुभएको। जस्तो इजरायली जहाजले जहाँ जान्छ उहाँले आफै गर्छन् इजरायलीहरूले, अब त्यो माध्यमले हो। तर विगतको तुलनामा सुरक्षा त अहिले कडा छ। म यति चाहिँ दावाको साथ भन्न सक्छु, पहिला अब हुन त चार्ल्स शोभराज जस्ता व्यक्तिले म हात्ती पनि छिराइदिन्छु भनेको पनि मलाई हेक्का छ, तर अब त्यो सम्भव चाहिँ छैन हजुर।
छिराइदिन्छु भनेर
अब एउटा निकाय मात्रै त्यहाँ छैन र एउटा निकायको बदमासीले अब चल्नेवाला पनि छैन। त्यसकारण अब विगतको तुलनामा अब धेरै सुधार भएको छ, अझै गर्न बाँकी छ, हामी गर्छौँ।
त्यो एउटा पार्ट नि सायद यहाँले अलिक जवाफ दिन सक्नुहुन्छ। त्यो 15वटा पोस्ट जो बाहिर निस्कने त्यो राख्न जरुरी छ, त्यसमा केही कन्ट्रोल गर्न सकिँदैन, किनभने सर्टेन च्यानल अलिकति कम भयो भने त अलिक राम्रो प्रबन्ध विभिन्न त्यहाँबाट निस्कने पोस्टहरू, जस्तै अब मिलिट्रीको अलग्गै छ, उसको अलग्गै छ भनेर भनिन्छ त्यहाँ चाहिँ,
यहाँले 15वटा पोस्ट कहाँको भन्नुभयो मलाई? जस्तै होइन, यस्तो छ। अब जस्तो हजुरको जस्तो हाम्रो फायर को अफिस छ हाम्रो अहिले भएको रनवेको पूर्वपट्टि, त्यसको पछाडिपट्टि आर्मीको जुन गेट छ, अब त्यहाँबाट त उहाँहरू निस्किन पाउनु पर्यो नि त, होइन र?
त्यसलाई कन्ट्रोल गर्न सकिने कुरा भएन।
होइन, त्यो त पाउनु पर्यो नि।
किनभने आयल निगमको पनि अलग्गै छ कि के,
तर त्यहाँ ओइल निगमको चाहिँ अब सिनामङ्गलमा एउटा छ। अब कस्तो हुन्छ भने अब ओइल निगमको गाडीलाई अब एयरपोर्टको भित्रबाट ल्याउने कुरा त भएन, अब त्यसलाई त्यो दिएको, तर त्यसको लागि त हामीले त्यहाँ आर्मी राखेका छौँ, प्रहरी राखेका छौँ, अनुसन्धानहरू बसेका हुन्छ, त्यहाँ पनि हेरिरहेको हुन्छ, मोनिटर गरिरहेको हुन्छ, उनीहरूको जिम्मा हुन्छ।
त्यो उनीहरूको जिम्मा।
त्यो अब त्यो सम्भव पनि छैन, सबै बन्द गरेर एउटा मात्रै बाटो राख्नु त सम्भवै छैन, कहीँ पनि हुँदैन, विश्वमा कहीँ पनि हुँदैन। तर भएकोलाई मेन्टेन चाहिँ गर्नु पर्यो, राम्रो सुरक्षा हुनु पर्यो। हो, एउटा कुरा मलाई पनि युएस बाङ्लाको जहाजको क्र्यासमा चारैपट्टिबाट सबै मान्छेहरू छिरे, त्यति बेला हामी कतै कतै चुक्या चाहिँ हो, त्यति बेला हाम्रो सुरक्षा निकाय लगायत म लगायत हामी सबै चुक्या हौँ। र त्यो कुरा फेरि हामीले मालिन्डोको केसमा फेरि हामीले दिएनौँ, एकदम स्ट्रिक्ट गऱ्यौँ हामीले। यहाँसम्म कि अनुसन्धानको एसएसबी साहबलाई पनि हामीले रोक्यौँ। अब उहाँले पछि मलाई गुनासो पनि गर्नुभयो। त्यही कारण अब त्यही भनिन्छ, गल्तीले सिक्दै जाने हो, सिक्दै जाँदैछौँ र अब चाहिँ पुनः दोहोऱ्याउनु यो गल्ती चाहिँ हुँदैन, सुधार गर्दै लानुपर्छ।
त अब एज अ होलमा नि यहाँसँग मैले जति पनि कुरा गरेँ, एउटा कर्मचारी सधैँ दबावमा बसेर काम गर्न बाध्य हुन्छ भनेर भनिन्छ कि हाम्रो देशमा अब सीमित साधन स्रोत, बजेट छैन, जनशक्तिको पनि त्यस्तै अवस्था छ।
हो
दर्पण, यहाँले राम्रो शब्द प्रयोग गर्नुभयो, समाजमा जस्ता मान्छे छन् कर्मचारी पनि त्यस्तै हुन्छन्, त्यस्तै खाले राजनीतिक वृत्त छ, तब नै यही खालको वृत्तले राजकाज गर्छ। तपाईँ कतिको दबावमा पर्ने गर्नुहुन्छ? किनभने त्यहाँ तपाईँ महाप्रबन्धक हुनुहुन्छ, एज होलमा मानिस, किनभने राजनीतिक वृत्तको अर्थात् तपाईँको आफ्नो नेतृत्व पङ्क्तिका मानिस पनि छन्, उनीहरूको आफ्नो सोच होला, अरू खाले मानिस, त्यो दबावको विषय कतिको उठ्ने गर्छ? यसो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो अथवा यो छुटाइदिनु पर्यो, यस्ता खाले कुरा आउँछन् कि
हो, मैले पुनः एउटा कुरा भन्न चाहेँ। अहिलेको मैले सुरुवातमा एउटा शब्द मैले युज गरेको थिएँ, अहिलेको मान्य मन्त्रीज्यू जस्तो इनर्जेटिक र यस्तो मन्त्री विगतमा पनि, फेरि मैले अरूलाई फेरि मैले खराब भन्न कदापि भन्न खोजेको होइन, किन मैले काम गरिनँ, सायद त्यो भएर होला। र मेरो 30 वर्षे मेरो जागिरको करियरमा अहिलेको मान्य मन्त्रीज्यू सायद 18औं मन्त्रीज्यू हुनुहुन्छ। तर यस्तो मन्त्रीज्यू जसले हजुरको भनौँ राति 11 बजे रनवे निरीक्षणमा चाहिँ आउने, हिजो मात्रै म हेड अफिसको एउटा अर्जेन्ट मिटिङमा पुगेको थिएँ, मान्य मन्त्रीज्यू हाउसमा हुनुहुँदो रहेछ, राजकुमारजी अस्ति मैले गरेर निरीक्षण तपाईँले कम्प्लिट गर्नुभयो कि भएन, म आधा घन्टालाई आउँदैछु भनेपछि म मिटिङ छोडेर गएर मान्य मन्त्रीज्यूलाई देखाएर म फेरि हेड अफिस मिटिङमा आएँ। भनेपछि यी कुराहरूले के पनि सङ्केत गर्छ भने विगतको तुलनामा धेरै राम्रो कामहरू भएको छन्। र हामीलाई यहाँले भने जस्तै मलाई अहिलेसम्म मान्य मन्त्रीज्यूले एउटा कुरा पनि, फेरि अरूको दबाब हामी सहँदैनौँ, हामीले सहने भनेको मान्य मन्त्रीज्यू, सचिवज्यू, मेरो महानिर्देशकज्यूै हो, तिनैजनाले मलाई अहिलेसम्म कुनै गलत काम गर्नुहोस् गरिदिनुहोस् भन्नुभएको छैन। फेरि यहाँले भन्नुहोला टेलिभिजनमा
भने पनि भन्न मिल्दैन भन्ने।
यहाँले भन्नुहोला, तर म हजुरलाई एउटा म के भन्छ एउटा के छोएर म कसम पनि खान सक्छु, कुनै पनि उसमा मलाई चाहिँ दबाब चाहिँ उहाँहरूबाट चाहिँ आएको छैन। कहिलेकाहीँ बाहिरी साथीभाइबाट टेन्डर मिलाइदिए, यो गरिदिए अथवा कसैबाट चाहिँ मेरो मान्छे राखिदिनुहोस् भन्ने कुरा छुट्टै होला, तर मन्त्रीज्यू, सचिवज्यू, डिजी साहबबाट मलाई यस्तो दबाब आएको छैन। र अहिलेको मन्त्रीमण्डलको अरू मन्त्रीहरूले पनि मलाई त्यसरी दबाब दिनु भएको छैन। जबकि मैले विगतमा के सुन्थेँ भने त्यहाँको जिएमलाई कोही विदेश उडाउनु पर्यो, कसैलाई पठाउनु पर्यो, म्यान पावरको पनि काम गर्नुपर्ने हुन्छ अरे, सामान ल्याए टिभी पनि छोडाइदिनु पर्ने हुन्छ अरे, उस्तै पऱ्यो भने कसैलाई समात्न लगाउनु पर्ने अनि जिएमए गएर चाहिँ भनेर भन्सारमा के अरे इमिग्रेसनमा कुरेर मान्छे समातिदिनु पर्ने, यी यावत जावत कुराहरू चाहिँ मैले सुन्थेँ। तर मेरो 5-5.5 वर्षको के अरे महिनाको यो केरियरमा मैले यो कुरा चाहिँ बेहोरेको छैन र म दावाका साथ भन्न सक्छु र कुनैले मलाई एउटा मात्रै प्रमाण दिनुभयो भने म जिएम पद छोड्न पनि तयार छु। ल,
बडा राम्रो सुन्दर। म अब कार्यक्रमको अन्त्यतिर आएँ कि यहाँ महाप्रबन्धक भएर त्यहाँ पुग्नुभयो, अब आश पनि गर्ने बडा राम्रो सुन्दर शब्दहरू तपाईँले चयन पनि गर्नुभयो, विषयलाई तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विषयलाई बुझ्नु भएको छ भन्ने म आफैले पनि मनन गरेँ।
धन्यवाद।
तपाईँको अलिकति कमिटमेन्ट पाउन, अब आफ्नो कार्यकाल म यो यो चाहिँ गर्छु है, यहाँ यो यो समस्या छ यो गर्छु भन्ने विषयलाई अलिकति कृपया यो लाखौँ जो दर्शकवृन्द हेरिरहनु भएको छ, यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो गौरवको एउटा विषय पनि हो, त्यहाँ केही सुधार होस्, राम्रो होस्, हामी यही चाहन्छौँ।
हजुर, हस्।
त्यस कारणले यो अलिकति कमिटमेन्ट पाउँदा प्लिज कृपया।
अब सबभन्दा पहिला चाहिँ मैले भेहिकल ट्राफिक पनि यहाँले भने जस्तै एकदम हाम्रो कन्जेस्टेड छ। भेहिकल ट्राफिकलाई हामीले अब तत्कालै 6 महिनाभित्र मैले तल एउटा गोल्डन गेटको छेउमा जुन नयाँ बनाएको छ प्राइभेट पार्टनरसिपमा, हामीले त्यहाँ सिफ्ट गर्छु म। र यहाँले सुरुमा कन्जेसनको कुरा उठाउनुभयो, जहाज कन्जेसन। म अब हुँदै हुँदैन त म भन्दिनँ, किन विश्वको हरेक मुलुकमा कन्जेसन हुन्छ, तर कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर म त्यसमा लागेको छु। र मैले अर्को कुरा यहाँलाई भन्न चाहेँ, सेप्टेम्बर 1 तारिकबाट डोमेस्टिक एयरपोर्ट 5 बजे खुल्छ, अहिले 6 बजे खुल्दै थियो। हामी 5 बजे नै डोमेस्टिक एयरपोर्ट खुलेर हामीले सम्पूर्ण प्रक्रिया पुऱ्याएर 6 बजे त हाम्रो पहिलो डोमेस्टिक जहाज उडिसक्छ। अब वेदरले पर्मिसन गर्नु पऱ्यो, तर वेदर बिग्रेको खण्डमा हुँदैन, त्यसले पनि हामीलाई कन्जेसन कम गर्छ। र अबको 2 वर्षभित्र नयाँ रनवे रिहेबिलिटेसन पनि म गर्छु, ट्याक्सीवे गर्छु मेन्टेन्स। अनि अर्को एउटा कुरा यहाँलाई भनौँ, प्यारलल ट्याक्सीवेको हाम्रो टेन्डर भइसकेको छ, त्यो कम्प्लिट गरेपछि हामीलाई अहिलेको एउटा जहाजलाई कम्तीमा 3 मिनट हामीलाई बच्छ। अहिले के छ भने हाम्रो 5वटा मात्रै ट्याक्सीवे छ, रनवे लामो छ, त्यहाँ आएर कुर्नुपर्ने हुन्छ। तर अब चाहिँ हामीले जति रनवे लामो छ त्यति नै हामी ट्याक्सीवे बनाउँछौँ।
भनेपछि अहिले 5वटा जहाजलाई राख्थ्यौँ भने हामी 8वटा जहाजलाई राख्न सक्छौँ र त्यो जहाजले 3 मिनट एउटा जहाजले कम कन्ज्युम गर्छ, त्यसले पनि हामीलाई ट्राफिक कन्जेसनमा कम हुन्छ। दोस्रो कुरो यहाँले भने जस्तै बिल्डिङको कुरा, एनएक्स बिल्डिङ हामीले अहिले भएको टर्मिनललाई हामीले बढाउँदैछौँ, त्यो बढिसकेपछि केही सुधार हुन्छ। बे जहाज राख्ने अहिले हाम्रो जम्मा 9वटा मात्रै बे छ, त्यसमा 3टा ठुला 6वटा साना, हामीले 4वटा बनाउँदैछौँ एक वर्षभित्रदेखि 1.5 वर्ष, म अझ एक वर्षमै त्यसलाई कम्प्लिट गर्नमा मन लागिरहेको छु। त्यो बन्ने बित्तिकै हाम्रो कम्तीमा 6वटा सानो जहाज हामी नयाँ राख्न सक्छौँ। डोमेस्टिक देख्नुभयो होला यहाँले, पहिलाको तुलनामा अहिले केही व्यवस्थित भएको छ, कुर्सी राखेका छौँ, टर्मिनलमा हामीले एसी लगायौँ, अब त्यो टर्मिनल हामीले एक्सटेन्ड गर्दैछौँ। त्यो भएपछि अहिले 500 क्यापेसिटी छ भने 1000 क्यापेसिटी हुन्छ प्यासेन्जरको, र त्योभन्दा पनि अझ हामीले आर्मीपट्टि पनि गएर टर्मिनल एक्सपान्ड गर्दैछौँ। यी हरेक कुरा मैले 2 वर्षको मलाई टाइम चाहिन्छ, 2 वर्षभित्र मैले जम्मै कुरा गरेर म आफ्नो बाचामा पुरा गर्छु भन्ने मैले अठोट गरेको छु।
त्यो कतिवटा प्लेन चाहिँ यहाँले बे भन्नुभयो, ह्याङ्गर ह्याङ्गर भनेर सुनेको थिएँ मैले, त्यो कतिवटा प्लेन चाहिँ हामी त्यहाँ राख्न सक्ने अवस्थामा छौँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यसो यत्तिकै राख्न सक्ने
ह्याङ्गर भनेको चाहिँ जहाँ जहाज राखिन्छ ग्यारेजलाई भनिन्छ, र बे भनेको जहाँ जहाज आएर जहाज बस्छ र 1-1.5 घन्टामा उडेर जान्छ त्यसलाई भन्छ।
ग्यारेज बस्छ।
अहिले हाम्रो 9वटा बे छ, त्यसमा 3वटामा ठुलो जहाज हामी राख्न सक्छौँ। भनेको जस्तो अहिले जुन आरएनएसीको जहाज आयो, एनएसीको एयरबस 330, 380, बोइङ 777 ती टाइपका जहाज राख्न सक्छौँ। 6वटामा हामी अरू जहाज राख्न सक्छौँ र 3टा फेरि हामीले एक्स्ट्रा चाहिँ एउटा छुट्टै बनाएका छौँ, त्यो काम चलाउने बे भनेर, जुनमा अहिले हामीले एनएससीको पुरानो जहाज जुन बेचिएको जहाज त्यो राखेका छौँ, हिमालयन एयरलाइन्सको नचल्ने जहाज राखेका छौँ जुन चाहिँ 4 दिन 5 दिनसम्म बसिरहेको हुन्छ त्यो राखेका छौँ। अलिकति हामीलाई अहिले समस्या केले पनि उब्जाएको छ भने एनएससीको जहाज पनि पूर्ण रूपमा चलाएको छैन, हिमालयनको जहाज पनि पूर्ण चलाएको छैन, उहाँहरूले बे खाइदिनु भएको छ। अब नेसनल क्यारियर नेपालमा दर्ता भएको जहाजहरूलाई हामीले नाइ पनि भन्न सक्दैनौँ। यी समस्याले पनि केही कन्जेसन देखिएको हो। तर मैले हिजो मात्रै हाम्रो आरएनएससीको एमडी साहबको कुरा गरेको छु, नयाँ ल्याएको जहाज तपाईँहरूले कम्तीमा 14देखि 18 घन्टा जहाजमा के अरे माथि आकाशमा उडाउनु होला एमडी साहब, ग्राउन्डमा राख्न चाहिँ पाइँदैन भनेको छु मैले। अब उहाँहरूले त्यसरी म्यानेज गरिदिनु भयो भने बेको पनि समस्या नहोला। अब 1-1.5 वर्षमा त हाम्रो अर्को 4वटा बे बन्छ भने 6-7वटा जहाज नयाँ राख्न पाइन्छ, फेरि त्यति बेलासम्म भैरवा पनि बनाएको हुन्छ, यी समस्या कम हुँदै जान्छन्।
एज अ होलमा कुनै पनि संस्था चलाउने भनेको पनि अथवा कमर्सियल्ली पनि मानिसले सोध्छ नि, जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसरी जति जति खर्च हुन्छ नि, त्यसको त्यो आय आर्जनको दृष्टिकोणले हेर्दा यो लस इन प्रफिट, अब हाम्रो पत्रकारिता ब्रेक इभन भन्छ क्या, जस्तो सर्टेन खर्च हुन्छ त्यसो ब्रेक इभन लस पनि छैन प्रफिट पनि छैन, ब्याङ्क स्याङ्कको ब्याज ऋण सिन तिर्न ओर्न ठिकै छ, स्टाफलाई दिन पनि ठिकै म्यानेजेबल छ, अर्थात् म्यानेज भएको छ है, अहिलेसम्म चाहिँ थेगिएको छ भन्ने, त्योभन्दा थप प्लसमा गयो भने प्रफिट ओरिएन्टेड, प्रफिटमा जाने कुरा हुन्छ।
यस ब्याकमा प्रफिट हो त।
यो के छ त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको खर्च, स्टाफ एज अ होल हेर्ने अनि त्यो आय आर्जन हेर्दा ब्रेक इभनमा छ कि प्रफिटमा छ कि लसमा छ कि के अवस्था छ, यो पनि मैले अवसर लिइहालेँ।
यहाँलाई मैले भनौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नेपालमा भएका अरू सम्पूर्ण विमानस्थललाई पालेको छ। 90% हाम्रो रेभेन्यू सिभिल एभिएसनको इन्क्लुडिङ टिआइएबाटै आउँछ। त्यही टिआइए त प्रफिटै प्रफिटमा छ। टिआइएको प्रफिटले गर्दाखेरि हाम्रो संस्था civil aviation authority of Nepal नेपालमा तेस्रो नाफामूलक संस्थामा दरिएको छ विगत कति वर्षदेखि। त्यसकारण अन्तर्राष्ट्रिय विमानस्थल जुन हाम्रो एउटा छ, हामी अत्यन्त नाफामूलकमा छौँ। त्यो भनेर हामीले फेरि रेट बढाएर उ गरेर होइन है, धेरै मुभमेन्ट भएर, धेरै ट्राफिक भएर, धेरै पेसेन्जरको मुभमेन्ट भएर यो भएका हुन्। र हामीलाई अर्को एउटा राम्रो पक्ष के छ भने अन्तर्राष्ट्रिय जहाजहरूको पनि आवागमन अत्याधिक भएको छ। डोमेस्टिकमा पनि यस्तो सार्क कन्ट्रीमा यति सानो देशमा यति ठुलो लगानी र यति ठुलो बिमा के अरे जहाजको आवागमन कहीँ पनि छैन। त्यसमा हामी गर्वै गर्नुपर्छ। इभन भारतमा पनि छैन। त्यो मामलामा हामी उनीहरूभन्दा हामी धेरै अगाडि छौँ। त्यसकारण तर अन्तर्राष्ट्रिय विमानस्थल नाफामा छ र हामी अझै व्यापार, अब हो यहाँले भने जस्तै नाफामूलक पनि हुनुपर्छ, तर हामी सेवामूलक पनि हौँ। सेवा सँगसँगै नाफा पनि गर्नुपर्छ। दुइटै कुरालाई हामीले ब्यालेन्सले लिएर गएका छौँ।
अब म ठ्याक्कै एउटा विषय चाहिँ मैले यो कुरा गर्दा गर्दै जीएम साहबलाई सोध्न मन लाग्यो। जस्तो हामी अन्तर्राष्ट्रिय विदेश जान्छौँ, त्यहाँ प्लेनहरू के छ भने टक्क आएर सर आएर जोडिन्छ, तर हामी कहाँ चाहिँ त्यो भर्याङ हुन्छ नि, जो अब त्यो भर्याङबाट ओर्लेर अनि मान्छे पैदल यात्रु भएर हिँड्नुपर्ने।
हो त, हो त, हो
यो खालको अवस्था छ। यसमा केही सुधार गर्न सकिने सम्भावना, बिल्डिङको त्यही ढङ्गले कन्स्ट्रक्सन गर्ने, थप परिष्कृत गर्ने त्यस्तो सम्भावनातर्फ पनि सोच्नु भएको छ के छ यो स्थिति चाहिँ?
होइन, हामीले सोचेर मैले अघि नै यहाँलाई भने एरो ब्रिज भनेकै त्यही हो। एरो ब्रिज जुन हजुरको जहाजबाट जहाजको ढोकामै लगेर त्यसलाई हामी लगाएपछि अनि जहाजबाट निस्केपछि टर्मिनलमा आइन्छ।
ठ्याक्क
मैले अघि यहाँलाई भने अबको 5 वर्षभित्र नयाँ टर्मिनलको कन्सेप्ट पनि आएको, नयाँ भनेको भएकोलाई नै व्यवस्थित गर्ने र 5वटा एरो ब्रिजलाई रनवे के अरे एप्रोनमा जोड्ने त्यो आएको छ। र त्यसमा हामी नेतृत्ववर्ग, महानिर्देशक, मन्त्री हामी सबै पोजिटिभ छौँ। अबको 5 वर्षभित्र हामीले, हजुरले, हामी सब नेपालीले त्यो देख्न पाउँछौँ। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा एरो ब्रिजबाट हामी सोझै टर्मिनलमा आएको देख्न पाउँछौँ। र अर्को कुरा भनौँ, 1.5 वर्षमा भैरवामा बन्दैछ र भैरवामा त्यही कन्सेप्टमा बन्दैछ, त्यहाँ त एरो ब्रिज सुरुबाटै हुन्छ।
बडा राम्रो। हस्, यहाँ कार्यक्रममा आइदिनु भयो, विविध विषयमा यो जनजिज्ञासालाई मैले सम्बोधन गराउने प्रयत्न गरेँ, यहाँले खुलेरै बोलिदिनु भयो, कार्यक्रममा आइदिनु, धन्यवाद छ है यहाँलाई।
धन्यवाद यहाँलाई पनि यति राम्रो मलाई अवसर दिनुभयो। र म अन्तमा एउटा कुरा जोड्न चाहेँ, कृपया हामी खालि नेगेटिभ मात्रै कुरा गर्छौँ, कृपया भएको पोजिटिभ कुरा पनि गरिदिउँ।
कृपया
त्यसले के हुन्छ भने त्यहाँ गर्ने मान्छेलाई, म मात्रै होइन, मेरो टिमलाई, हामी मन्त्रीज्यू लगायत सबैलाई हामीलाई हौसला हुन्छ, प्रोत्साहन हुन्छ। त्यो गलत छ भने गलत भन्नै पर्छ, त्यसलाई सही नभन्नुहोस्, तर सहीलाई सही चाहिँ भनिदिनुहोस्, त्यसले हामीलाई प्रोत्साहन हुन्छ। र मैले पुनः म भन्न चाहेँ, अबको 2 वर्षदेखि काठमाडौँ विमानस्थल, जसलाई हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्छौँ, त्यसको स्वरूप केही चेन्ज हुन्छ, हजुरले केही अनुभव गर्नुहुनेछ भन्ने म बाचा गर्न चाहन्छु।
बडा धन्यवाद छ, आशा गरौँ। हस्, आदरणीय दर्शकवृन्द, उहाँ थियो राजकुमार क्षेत्री, महाप्रबन्धक, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा उठेका कैयौँ जनजिज्ञासालाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।